किन मैले एनिमल क्लासिफिकेसनको स्टार्ट गर्छु है। अनि त्यस पछाडि हामीले डिटेल स्टडी पहिला सकाउँछौँ र डिटेल स्टडी सकाइसके पछाडि फाइलम प्रोटोजोआदेखि अप टु कोर्डाटासम्म पढ्नेछौँ। त्यो पनि सकाइसकेपछि एनिमल बिहेभियर, एनिमल एडाप्टेसनहरू छ नि, हो त्यो पनि पढ्नेछौँ। ल, अब सबैले चुप्प चुप्प लाएर सुनिदिने है। ल ल, अब सबैभन्दा पहिला यहाँ र सुन, सबैजनाले स्क्रिन देखिरहेको छ भने सुन, मेरो आवाज सुन सबैले।
फाइलम पढ्ने हो?
Yes, you are right.
कुन फाइलम सर?
अब पहिला सुन न, पहिला एकैचोटि फाइलम भन्दा नि पहिला सुरुमा त परिचय थाहा हुनु पर्यो होइन। ल सुन, सबैभन्दा पहिला यहाँ हेर है, मैले भनेको सुन त, यो जुन सब्जेक्ट जुलोजी छ नि होइन, सब्जेक्ट जुलोजी छ नि होइन, ओके। र भन त, तिमीले सब्जेक्ट जुलोजीमा तिमीले कुन कुन किङडम पढ्छौ थाहा छ? सब्जेक्ट जुलोजीमा तिमी कुन कुन किङडम पढ्छौ ल भन त, त्यो किङडमको नाम मलाई देऊ त। ल ल भन त, फाइभ किङडम अफ क्लासिफिकेसन। के अरे के अरे के अरे भाइ, सब्जेक्ट जुलोजीमा तिमीले कुन कुन किङडम पढ्छौ? यस, यहाँ हेर है, तिमीले कुन कुन किङडम पढ्छौ हेर है, सबैभन्दा पहिला हेर है, ल पहिला हेर है, मैले बोलेको सुन कान्छा, यहाँ हेर है, यो जुन सब्जेक्ट माथिबाट टुप्पाबाट लेख्छु किनभने सबै स्लाइड चाहिन्छ है मलाई, सबै स्लाइड चाहिन्छ। मैले के भने भन्दा सब्जेक्ट जुलोजी नेपालीमा जन्तु विज्ञान भन्छ अथवा प्राणीशास्त्र भन्छ। अब हेर है, र यो जुन सब्जेक्ट जुलोजी छ नि केटाकेटी हो, हामीले सब्जेक्ट जुलोजीमा दुईवटा किङडम पढ्छौँ। यहाँ है, हामीले सब्जेक्ट जुलोजीमा दुईवटा किङडम पढ्छौँ है। एउटा किङडम भनेको प्रोटिस्टा भन्छ, हेर है, एउटा प्रोटिस्टा भन्छ। र सब्जेक्ट जुलोजीमा तिमीले अर्को किङडम पढ्छौ, एनिमालिया भनेर पढ्छौ है, एनिमालिया। र यो जुन एनिमालिया छ नि होइन, यसलाई तिमीले अल्सो कल मेटाजोआ पनि भन्छौ, किनभने हाम्रो हेडिङ त एनिमल क्लासिफिकेसन हो है। हामीले त एनिमल पहिला एनिमललाई के गर्छौँ, क्लासिफाई गर्छौँ क्या। हाम्रो हेडिङ भनेको त एनिमल क्लासिफिकेसन हो होइन, एनिमल क्लासिफिकेसन हो। त्यस भए मैले भने एउटा किङडम प्रोटिस्टा र अर्को किङडम एनिमालिया। एनिमालियालाई तिमीले अल्सो कल मेटाजोआ पनि भन्दो रहेछौ। ल सुन, अब यो जुन किङडम प्रोटिस्टा छ नि होइन, अब यसको मिनिङ के लाग्छ त है? अब यसको मिनिङ के लाग्छ भन्दा किङडम प्रोटिस्टा भनेको नै ग्रुप अफ, सुन है, ग्रुप अफ युनिसेलुलर, ध्यान दिएर सुन है, group of unicellular eukaryotic organisms भन्छ है, group of unicellular eukaryotic organisms भन्छ है। त्यो भनेको किङडम प्रोटिस्टा हो, group of unicellular eukaryotic organisms. तर यो जुन किङडम, हे भाइ तिमी को चाहिँ हो, अनम्युट गर भाइ, आनन्द शाह, ओए आनन्द भाइ कान्छा म्युट गर बाबु, म्युट गरिहाल पछाडि ब्याकग्राउन्ड। ल त्यसमा किङडम प्रोटिस्टाको अर्थ हुँदो रहेछ group of unicellular eukaryotic organisms भन्छ। तर र यो जुन किङडम एनिमालिया भन्छ नि होइन, र यो एनिमालियाको अर्थ के हुन्छ, ग्रुप अफ, ध्यान दिएर सुन है, स्टार्टिङ बबाल पढ्नुपर्छ, स्टार्टिङ नै बिग्रो भने हुँदैन तिम्रो। पहिला थाहा पाउनुपर्छ प्रोटोजोआ, पोरिफेरा, सेलेन्टरेटा, कोर्डाटा के हो त, तिनीहरूलाई के के कहाँ कहाँ राखियो पहिला त्यो थाहा पाउनुपर्छ है। मतलब तिमी कुनै पनि फिल्म हेर्न जान्छौ भने नि बाबु, पहिला त्यो तिमीले फिल्मको कहानी बुझ्छौ, अलिकति कहानी बुझ्छौ, त्यो फिल्ममा हिरोको नाम के हो, हिरोनी को छ, गुन्डाको को छ, गुन्डा को छ, अलिकति कहानी बुझिन्छ अन्य फिल्म हेर्न मन लाग्छ। यहाँ पनि अलिकति सुरुमा मैले कहानी भनेको है। त्यसमा यो किङडम एनिमालियाको अर्थ हुँदो रहेछ मल्टिसेलुलर, यहाँ है, group of multicellular eukaryotic organisms भन्छ है। ग्रुप अफ मल्टिसेलुलर युक्यारियोटिक के भन्दो रहेछ, अर्गानिजम्स भन्छ। अब सुन है, अब सवाल के छ, अब सवाल के छ भने यो जुन किङडम प्रोटिस्टा भन्छ नि भाइ, अब यो प्रोटिस्टाभित्र तिनवटा मेजर फाइला पर्छ। ध्यान दिएर सुन है, किङडम प्रोटिस्टाभित्र तिमीले तिनवटा मेजर फाइला पढ्छौ है। तिमीले पढ्दैनौ तर दुईटा मात्रै पढ, तिनवटा मध्ये दुईटा मात्रै हामीले पढ्नु, एउटा मात्रै पढ्नुपर्छ है। यहाँ किङडम प्रोटिस्टाभित्र तिमीले तिनवटा मेजर फाइला पढ्छौ। एउटा फाइला भनेको चाहिँ फोटोफाइटा भन्छ है।
फोटो पिएचवाइटिए फाइटा भन्छ नि, यो पढ्नु पर्दैन। सुन है भाइ, यो पढ्नु पर्दैन, यो हामीले जुलोजीमा यो पढ्नै पर्दैन, यसबाट क्वेसन आउँदै आउँदैन, त्यो समय खर्च नगर। एउटा भनेको तिनवटा मेजर फाइला मध्ये एउटा मेजर फाइला फोटोफाइटा, यो पढ्नु पर्दैन। अर्को स्लाइम मोल्ड्स भन्छ, अरे भाइ स्लाइम MOULDS के भन्छ, मोल्ड्स भन्छ, यो पनि पढ्नु पर्दैन। तर तिमीले पढ्नुपर्छ किङडम प्रोटिस्टामा एउटा मात्र फाइलम, त्यो भनेको के अरे कान्छ, प्रोटोजोआ। सबैले क्लियर भयो? हो, यो चाहिँ अब मैले नेपालीबाट भन्छु, हो यो पढ्नुपर्छ क्या बाबु, यो पढ्नुपर्छ है। यो अब तिमीले पढ्नु पर्दैन, यिनीहरू पढेर समय खर्च गर्ने होइन। त्यसो भए तिम्रो दिमागमा मैले के साथ छापिदिएँ, किङडम प्रोटिस्टाको अर्थ group of unicellular eukaryotic organism, र किङडम प्रोटिस्टाभित्र तिनवटा मेजर फाइला पर्छ, एउटा फोटोफाइटा पढ्नु पर्दैन, स्लाइम मोल्ड्स पनि पढ्नु पर्दैन, तर हामीले पढ्नुपर्छ के भन्नु त, फाइलम प्रोटोजोआ पढ्नुपर्छ। अब सुन है, अब तिमी आऊ किङडम एनिमालिया है, यो त मल्टिसेलुलर युक्यारियोटिक भनिएको छ। अब सुन है, यो किङडम एनिमालिया अथवा मेटाजोआमा, सुन है, किङडम एनिमालिया अथवा मेटाजोआमा तिमी के गर्छौ थाहा छ भाइ, यहाँभित्र दुईवटा ग्रुप पर्छ। सुन है भाइ, किङडम एनिमालिया अथवा मेटाजोआमा दुईटा ग्रुप पर्छ। तब त त्यो दुईटा ग्रुपको नाम दिन सक्छौ कोही मध्ये? तिमी मध्ये कसले मलाई भन्न सक्छौ? Kingdom Animalia Yes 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 है, एउटा ग्रुप भनेको पाराजोआ भन्छ है, पाराजोआ भन्छ, र अर्को ग्रुप भनेको you Metazoa भन्छ क्या।
Parazoa, Eumetazoa.
एउटा पाराजोआ, अर्को you Metazoa है। जहाँ यु झुन्डिन्छ नि त्यो युको अर्थ ट्रु हुन्छ है। यहाँ न, जस्तो कि प्रोटोजोआ, प्रोटोको अर्थ फर्स्ट भयो, बिचमा मेटाजोआ हुन्छ, मेटाजोआको अर्थ हुन्छ एडभान्स, त्यस पछाडि you Metazoa हुन्छ, युको अर्थ हुन्छ ट्रु है। त्यसो भए अब ग्रुप पाराजोआ भन्छ नि होइन, अब पाराजोआको अर्थ के हुँदो रहेछ भने सुन्नु है, जुन जन्तुमा सेलुलर, धेरै दिन पछाडि लेखेको कस्तो हेर है, जुन जन्तुमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुन्छ नि, जुन जन्तुमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुन्छ नि, हो त्यो जन्तुहरूलाई पाराजोआ ग्रुपमा राख्छ है। तब त पाराजोआको अब इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ, स्पोन्जेस भन्छ क्या, के भन्दो रहेछ, स्पोन्जेस भन्छ है। त्यसो भए जुन जन्तुमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुन्छ त्यो जन्तुलाई पाराजोआ ग्रुपमा राखियो र त्यो पाराजोआको इक्जाम्पल भनेको चाहिँ स्पोन्जेस हुन्छ है। तर जुन जन्तुमा टिस्यु ग्रेड हुन्छ, ध्यान दिएर सुन है, जुन जन्तुमा के हुन्छ, अर्ग्यान्स हुन्छ, अर्ग्यान्स हुन्छ, र जुन जन्तुमा अर्ग्यान सिस्टम हुन्छ नि त्यो जन्तुलाई चाहिँ यो मेटाजोआ ग्रुपमा राखिन्छ। र यो मेटाजोआ अब न त कुन फाइलमबाट सुरु हुन्छ, यो मेटाजोआ भनेको अब सिलेन्टरेटाबाट सुरु हुन्छ अप टु कहाँसम्म भयो भन त, that is called कोड्राटासम्म। कहाँ छ? ओके, सबैजना ह्याप्पी? खोइ ह्याप्पी ओके सर भनेको खोइ त?
Okay sir.
Yes sir.
Yes sir.
सबैजना ह्याप्पी भयो नि? हो हो, त्यही भएर मैले भन्छु नि भाइ, फाइलम पढ्दा सुरुमा यसरी स्टार्ट हुन्छ क्या कान्छ, हचुवाको भरमा कहीँ फाइलम हुन्छ। अब यसपालि पो फाइलमबाट सजिलै क्वेसन सोध्यो त, के सधैँ तिमीलाई प्रत्येक वर्ष सजिलो क्वेसन सोध्छ भने छैन है। तर हामीले पढ्दाखेरि ब्याकअप राख्ने, पढ्दाखेरि भूमिका बाँधेर पढ्नुपर्छ। हाम्रो कवि सर द्रोण सरले पनि भन्नुभएको होला तिमीलाई, पढ्दाखेरि डाइरेक्ट सगरमाथाको चुचुरोको कुरो पढ्ने होइन, पहिला सगरमाथाको बेस क्याम्पको कुरो पढ्नुपर्छ अनि चुचुरो दिनतिर जाने कोसिस गर्नुपर्छ है। ल त्यसो भए तिमीलाई यो थाहा भयो कि यो मेटाजोआ भनेको सिलेन्टरेटाबाट सुरु हुन्छ अप टु कोर्डाटासम्म, यो चाहिँ यो मेटाजोआ भयो। अब सुन है, अब म नेक्स्ट स्लाइडमा लान्छु तिमीलाई, हेर है। अब हेर त, अब तिमीलाई यो सुन है, यहाँ ध्यान दिएर सुन है, यो मेटाजोआ भन्यो। अब हेर है, अब यो मेटाजोआमा तिमीले पहिलो फाइलम यहाँ त यहाँबाट नै सुरु छ सिलेन्टरेटा है, त्यस पछाडि तिमीले सिलेन्टरेटा भन्छौ, त्यस पछाडि सिलेन्टरेटादेखि अप टु तिमीले कहाँसम्म पढ्दो रहेछौ न त कोर्डाटासम्म होइन, अप टु कोर्डाटासम्म पढ्छौ नि होइन। अब मलाई एकजनाले भन त भाइ, यहाँ है, यहाँ र मैले भन्न खोजेको मतलब के हो भने एकछिन सुन है, मैले भन्न खोजेको के मतलब के हो भने सुन है, जस्तो कि यो मेटाजोआ भन्यो नि, यो मेटाजोआमा पहिला मैले लेख्नै पर्ने हुन्छ है, फाइलम सिलेन्टरेटा, अरे भाइ फाइलम प्लेटीहेल्मिन्थिस है, फाइलम निमाटीहेल्मिन्थिस है। अब निमाटीहेल्मिन्थिस पछाडि फाइलम एनेलिडा भन्छ। अब एनेलिडा पछाडि आर्थ्रोपोडा भन्छ, किरा फट्याङ्ग्रावाला है। आर्थ्रोपोडा पछाडि तिमीले अब मोलुस्का भन्छौ, मोलुस्का पछाडि तिमीले इकाइनोडर्माटा भन्छौ। ल भन, अब इकाइनोडर्माटा पछाडि कुन फाइलम आउँछ कान्छ? ल भन त ल।
Hemichordata.
Chordata.
Yes, good. एकजना भाइले बल्ल मिलाएर भने, एकजना भाइले मात्रै, एकजना भाइले हुन त सबैले भने, तर एकजना भाइको चाहिँ मैले मजाले चाहिँ आवाज सुने कि। हेर है, यो जुन इकाइनोडर्माटा छ नि हो, अब इकाइनोडर्माटा पछाडि एकैचोटि कोर्डाटा आउँदैन है बाबु। इकाइनोडर्माटा पछाडि त्यसपछि तिमीले हेमिकोर्डाटा भनेर पढ्छौ। हेमिकोर्डाटा क्या, हेमिकोर्डाटा भनेको कोर्डाटाको हाफ क्यारेक्टर भएको क्या। यहाँ हेमीको अर्थ हाफ हुन्छ क्या, हाफ हुन्छ। मतलब फाइलम कोर्डाटाको डिस्टिङटिभ क्यारेक्टर के हो? फाइलम कोर्डाटाको क्यारेक्टर भनेको नोटोकोड भएको, डर्सल ट्युबुलर नर्भ कर्ड भएको, फ्यारेन्जल गिल स्लिट्स भएको र पोस्ट एनल टेल भएको भनिन्छ नि। तर हेमिकोर्डाटामा के हुन्छ भन्दा, हेमिकोर्डाटामा के हुँदो रहेछ भन्दा डर्सल ट्युबुलर नर्भ कर्ड र सुन त फ्यारेन्जल गिल स्लिट्स हुन्छ, तर नोटोकोड र टेल हुँदैन क्या। नोटोकोड र पोस्ट एनल टेल हुँदैन। त्यसमा कोर्डाटाको जति पनि डिस्टिङटिभ क्यारेक्टर छ त्यो मध्ये हाफ क्यारेक्टर मात्रै हेमिकोर्डाटामा हुँदो रहेछ। That's why हेमिकोर्डाटालाई हाफ कोर्डाटा भन्दो रहेछ क्या। अब हेमिकोर्डाटा पछाडि तिमीले के भन्छौ? कोर्डाटा भन्दो रहेछौ। अझै हाम्रो क्लासिफिकेसन सकेको छैन है केटाकेटी हो। मैले क्लासिफिकेसन के मैले के भने यहाँबाट मैले प्रोटिस्टामा प्रोटोजोआ पढ्नुपर्छ भने, एनिमालियामा मैले चाहिँ पोरिफेरादेखि म्यामलसम्म पढ्छ, के अरे कोर्डाटासम्म पढ्नुपर्छ मैले भने, प्याराजोआमा स्पोन्ज पऱ्यो, यो मेटाजोआमा टिस्यु अर्ग्यान सिस्टम सेलेन्टरेटादेखि कोर्डाटासम्म। र अब म के गर्छु तिमीलाई थाहा छ यहाँ है। र त्यो पनि एक दुईवटा क्वेसन हेर, यसको एन्सर के होला? मेसेज नगर बोलेर भन। एक नम्बरको एन्सर।
सिलिएटा।
सिलिएटा।
सिलिएटा, सिलिएटा नै हुने त कन्फर्म है।
प्यारामेसियम होइन सर?
यस है, सिलिएटामा प्यारामेसियम कौडाटम इक्जाम्पल पर्छ। अर्को प्यारामेसियम औरिले पनि पर्छ है। ल, यदि तिमीलाई यो ठाउँमा यस्तो सोधेको भए एन्सर के हुन्थ्यो? कन्जुगेसन नभनेर मानव तिमीलाई यसलाई अटोग्यामी भनेर सोधेको भए, Autogamy as a mode of reproduction भनेर सोधेको एन्सर के हुन्थ्यो? भन्नु त अप्सन त्यही, एन्सर के हुन्थ्यो? कन्जुगेसन भन्दा त सिलिएटा भयो भने तिमीलाई कन्जुगेसन नभनेर अटोग्यामी भनेर सोधेको चाहिँ के हुन्थ्यो? ल बोल त कसैले, कृष्ण भाइ भन।
अटोग्यामी अभिममा हुने होइन यसमा त?
न न न न, फेरि पनि एन्सर अटोग्यामी भनेको औरेलियामा हुन्छ क्या। अटोग्यामी भनेको प्यारामेसियम औरेलियामा हुन्छ क्या। प्यारामेसियम काउडाटमको सेक्सुअल रिप्रोडक्सन चाहिँ कन्जुगेसन हो है, कन्जुगेसन हो। र अटोग्यामी भनेको सेल्फ फर्टिलाइजेसन प्रोसेस हो है। यो भनेको सेल्फ फर्टिलाइजेसन प्रोसेस हो, यो औरेलियामा हुन्छ है, औरेलियामा हुन्छ। प्यारामेसियम औरेलियामा चाहिँ अटोग्यामी हुन्छ सेक्सुअल रिप्रोडक्सन, प्यारामेसियम काउडाटममा चाहिँ कन्जुगेसन हुन्छ है। र औरेलिया काउडाटम दुवै सिलिएटामा पर्छ। अर्को हेर त, which of the following class includes all parasitic form? सबै प्यारासाइट। अन्त यस्तै खालको क्वेसन सोधेको हुन्छ है, जहाँ सबै यो भनेको क्लासेस हो। ल हेर, यो सबै क्लासेस हो। यसलाई सार्कोडिना भन्छ है। सार्कोडिनालाई अल्सो कल राइजोपोडा क्लास पनि भन्छ र मेस्टिगोफोरालाई अल्सो कल फ्लाजेलेटा क्लास पनि भन्छ है।
सक्यो सर। नेमालिम्थेस सक्यो, नेमालिम्थेस।
तिमी कुन दुनियाँमा छौ यार? तिमी कुन दुनियाँमा छौ?
क्लास मिस भयो क्या सर?
ल अब त्यहाँ हेर न, ल भन त यसको एन्सर के भयो? अनि म प्रोटोजोआ सुरु गर्छु। सबै प्यारासाइटिक हुन्छ अरे, ल भन त कुन हो?
स्पोरोजोआ।
स्पोरोजोआ, यस है, स्पोरोजोआ सबै प्यारासाइटिक। र यसको इक्जाम्पल दिनुपर्दा प्लाज्मोडियम है, अनि मोनोसिस्टिस भन्छ, मोनोसिस्टिस भन्छ। र मोनोसिस्टिस भनेको फाउन्ड इन है सेमाइनल भेसाइकल्स अफ अर्थवर्म है। ल, अर्को हेर त, presence of two nuclei, micro and macro, यो कसको क्यारेक्टरिस्टिक फिचर हो?
सिलिएटा।
सिलिएटा। पारामेसियम।
सिलिएटा, यस है। र यसको इक्जाम्पल दिनुपर्दा प्यारामेसियम है, प्यारामेसियम। अब यहाँ है, स्पोरोजोआमा जेनरली सिङ्गल न्युक्लियस, यसमा पनि सिङ्गल, यसमा पनि सिङ्गल, तर प्यारामेसियममा माइक्रो र म्याक्रो। That's why प्यारामेसियम है एक्जिबिट न्युक्लियर डाइमर्फिजम है। यसलाई हेटेरो क्यारियोटिक पनि भन्छ है। न्युक्लियर डाइमर्फिजम भनेको having two distinct type of nucleus, that is Paramecium, Ciliata। यस्तै खालको क्वेसन है। अर्को भन्नु त, ट्रिपानोसोमा ग्याम्बिएन्स कजेज भन त, ट्रिपानोसोमा ग्याम्बिएन्सले कुन रोग कज गर्छ हो? यस्तै म पढाउँछु है क्यारेक्टरमा। अमेरिकन स्लिपिङ सिकनेस हो कि अफ्रिकन हो कि सुरा डिजिज हो कि नन हो?
अफ्रिकन।
मैले प्रोटोजोआमा
अमेरिकन स्लिपिङ सिकनेस।
हे, ट्रिपानोसोमा ग्याम्बिएन्स भनेको छ।
African sleeping sickness.
यहाँ तिमीलाई पढाउने यस्तै क्वेसन हो, सुन है। यहाँ एउटा ट्रिपानोसोमा ग्याम्बिएन्स हुन्छ है, अर्को ट्रिपानोसोमा क्रुजी हुन्छ, अर्को ट्रिपानोसोमा इभ्यान्सी हुन्छ। ट्रिपानोसोमा ग्याम्बिएन्सले चाहिँ अफ्रिकन हो है, अफ्रिकन स्लिपिङ सिकनेस हो है। र यहाँ जो भेक्टर हुन्छ नि, त्यो भेक्टर भनेको से फ्लाई हो। क्रुजीले अमेरिकन है, अमेरिकन स्लिपिङ सिकनेस है, सुनेको छ? क्रुजीले अमेरिकन स्लिपिङ सिकनेस, यसलाई चागस डिजिज पनि भन्छ। र यसको जुन भेक्टर छ नि, त्यो भेक्टर भनेको ट्रायोटोमा स्पेसिज हो। ट्रायोटोमा भनेको kissing bug or water bug पनि भन्छ है। र इभान्सीले सुर्रा डिजिज हो, बुझ्यौ? सुर्रा डिजिज। र यसको जुन भेक्टर छ नि, भेक्टरलाई ट्याबानस भन्छ है। त्यसो भए ट्रिपानोसोमा गेमियन्स भनेको छ अफ्रिकन भयो। ट्रिपानोसोमा क्रुजी भनेर सोधेको भए अमेरिकन, ट्रिपानोसोमा इभ्यान्सी भनेर सोधेको भए सुर्रा हुन्थ्यो। अब बुझौ, अब बुझौ। गेमेन्स सोधेको नि त, गेमेन्स अफ्रिकन भयो, अनि ट्रिपानोसोमा क्रुजी भनेर सोधेको भए चाहिँ अमेरिकन हुन्थ्यो, ट्रिपानोसोमा इभेन्सी भनेर सोधेको भए चाहिँ सुर्रा हुन्थ्यो है। ल, एन्सरमा यो हुन्छ। ल, अर्को एन्सर त। ल, मोनोजेनेटिक प्यारासाइट कुन हो? यस्तै खालको क्वेसन हो। त त मोनोजेनेटिक भनेको लाइफ साइकल एउटा होस्टमा मात्रै पुरा गर्ने को हो?
इन्टोमोइबा, इन्टोमोइबा।
यस, इन्टमेबा, यस, इन्टमेबा हो है। यो भनेको मोनोजेनेटिक हो, बाँकी सबै भनेको डाइजेनेटिक हो, बुझ्यौ? जस्तो कि प्लाज्मोडियममा दुईटा होस्ट, ट्राइपेनोसोमामा पनि दुईटा होस्ट है। अब ट्राइपेनोसोमा दुईटा होस्ट भने एउटा मान्छे, अर्को कुनैमा अफ्रिकन के अरे सेसेफ्लाई, अर्कोमा अमेरिका क्रुजीमा पनि मान्छे एउटा होस्ट, अर्को भेक्टर ट्राइटोमा स्पेसिस, मतलब अरू डाइजेनेटिक हुन् र यो इन्टामोइबा मोनोजेनेटिक हो। What would happen to the contractile vacuole if freshwater protozoan is placed to the distilled water? त त यस्तै खालको हामी क्यारेक्टर पढ्छौँ है। अस्मोरेगुलेसन भन्ने टर्म छ नि, कन्ट्र्याक्टाइल भ्याकुलको कुरा आउँछ। यदि तिमीलाई कन्ट्र्याक्टाइल भ्याकुललाई फ्रेस वाटर प्रोटोजोनलाई तिमीले डिस्टिल वाटरमा राखिदियो भने के हुन्छ? ल, म तिमीलाई हिन्ट्स दिन्छु है, तिमी मलाई एन्सर देऊ त, हिन्ट्स दिन्छु है। Contractile vacuole present only in fresh water protozoans है, but absent in marine And parasitic protozoans. ल भन, अब एन्सर के भयो? अब एन्सर त ल, कन्ट्र्याक्टाइल भ्याकुल फ्रेस वाटर प्रोटोजोनमा हुन्छ तर मेराइन र प्यारासाइटिक प्रोटोजोनमा एब्सेन्ट हुन्छ। तिमीलाई सोधेको छ फ्रेस वाटर प्रोटोजोनलाई डिस्टिल वाटरमा राख्यो भने के हो? It work faster हुन्छ। बुझौ? तिमीले भनेको बी भनेको मिलेन, यो मिले जसले बी भन्यो नि मिलेन है। र त अब कन्ट्र्याक्टाइल भ्याकुल त फ्रेस वाटरमा न पाइन्छ, मेराइन र प्यारासाइटिकमा त हुँदैन। त्यसो फ्रेस वाटर प्रोटोजोनलाई डिस्टिल वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुलले चाँडो काम गर्छ भनेको बुझौ, चाँडो काम गर्छ। त्यसै गरी हेर त, यदि सुन है, यदि सुन न, यदि फ्रेस वाटर प्रोटोजोनलाई है, प्रोटोजोन्सलाई है मराइन वाटरमा राख्यो भने चाहिँ के हुन्छ एन्सरमा है? कन्ट्र्याक्टाइल भ्याकुल के हुन्छ? डिसअपियर हुन्छ। बुझौ? कन्ट्र्याक्टाइल भ्याकुल के हुन्छ? डिसअपियर हुन्छ। बुझ्नु होइन? कन्ट्र्याक्टाइल भ्याकुल डिसअपियर हुन्छ है। ल बुझ्नु होइन? यदि फ्रेस वाटर प्रोटोजोनलाई मेराइन वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुल डिसअपियर हुन्छ। बुझौ? अब यदि मेराइनलाई हेर है, मेराइन टु फ्रेस वाटर, मराइनबाट फ्रेस वाटरमा राख्यो भने अब हेर त कन्ट्र्याक्टाइल भ्याकुल के हुन्छ? फर्मेसन हुन्छ क्या हो। अब बुझ्नु नि होइन? कन्ट्र्याक्टाइल भ्याकुल फर्मेसन हुन्छ है। ल अब सबले बुझौ हो यसरी क्वेसन। अब लास्ट एउटा क्वेसन हेर अनि भयो भने म टपिकमा छिर्छु। लास्ट एउटा क्वेसन हेर अनि म टपिक, किनभने यो पढाएर मात्रै बुझ्छौ तिमी होइन है। ल सुन, नो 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 अभिषेक सुन भाइ, मैले तिमीलाई भनिसकेको छु है। यहाँ है फेरि भनिरहेको छु हेर त, फ्रेस वाटर प्रोटोजोनलाई डिस्टिल वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुलले चाँडो काम गर्छ, किनभने कन्ट्र्याक्टाइल भ्याकुल फ्रेस वाटरको लागि हुन्छ। यदि फ्रेस वाटर प्रोटोजोनलाई मेराइन वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुल डिसअपियर हुन्छ। यदि मेराइनलाई फ्रेस वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुल फर्मिङ हुन्छ है, किनभने कन्ट्र्याक्टाइल भ्याकुल त फ्रेस वाटरको लागि चाहियो नि होइन। ल यस्तै खालको क्वेसन। ल अब म क्वेसन गराउँदिनँ है, अझै क्वेसन छन् म गराउँदिनँ, त्यो पनि एन्सर मात्रै भन्नु त ल।
गराउनु न अब।
त्यो पनि एन्सर मात्रै भन्नु त ल।
सर, अब टपिकमा।
गराएर पछि गराउनु।
मैले बुझेँ भाइ, मैले बुझेँ, त्यो पनि ल भन त ल, एन्सर मात्रै देऊ न, एक्सप्लेनेसन नगर, एन्सर मात्रै देऊ त ल। Which of the following is incorrect? Autogamy results in production of two daughter paramecia. Endomixis is also called parthenogenesis. Amixis is also called purification act. Autogamy is also called cytogamy. मलाई एन्सर मात्रै भन त ल, एक्सप्लेनेसन नदेऊ, एन्सर मात्रै भन।
Option A sir.
No no, autogamy है। Autogamy is also called है सेल्फ फर्टिलाइजेसन प्रोसेस हो है। Not correct भन्ने बित्तिकै एन्सर डी हुन्छ। अर्को एन्सर मात्रै देऊ। प्यारामेसियम ingest through ingest है स्टोम है, यो किनभने स्टोमको अर्थ माउथ हुन्छ है, स्टोमको अर्थ माउथ हुन्छ है।
cytostome.
अनि एन्सर मात्रै देऊ। In paramecium both autogamy conjugation are called sexual reproduction because of, answer मात्रै देऊ।
Fusion of haploid gametes.
है एन्सरमा हुन्छ फ्युजन अफ Haploid gametes हुन्छ है।
Haploid gametes.
एन्सर मात्रै देऊ है। ल अनि यसको Entamoeba histolytica in human parasite found in, answer मात्रै देऊ। इन्टामोइबा हिस्टोलाइटिका कहाँ हुन्छ?
Intestine sir.
Intestine.
Intestine, यस है, त्यो पनि लार्ज है। ल protozoal parasite which possess a food vacuole, ल भन त ल, कसमा फुड भ्याकुल हुन्छ, पोजेस भएको हुन्छ है? कसमा फुड भ्याकुल पोजेस भएको हुन्छ यहाँ है? एन्सरमा प्लाज्मोडियम। प्लाज्मोडियमको पनि कसमा? ट्रोफोजोइट स्टेजमा है, ट्रोफोजोइट स्टेजमा है। अर्को स्पर्मेटोजोइट्स कहाँ फर्मेसन हुन्छ? एन्सर मात्रै देऊ, मैले पढाएको छु है। प्लाज्मोडियम।
आरबिसीमा।
आरबिसी।
स्पर्मेटोजोइट्स कहाँ फर्मेसन हुन्छ? आरबिसीमा, आरबिसीमा है। यदि आरबिसी नभइदिएको भए तिमीले कुन स्टेज भन्नुपर्थ्यो थाहा छ? साइजोन्ट स्टेज है अफ इरेथ्रोसाइट्स है, साइजोन्ट स्टेज अफ इरेथ्रोसाइट भन्नु पर्थ्यो है। ल अब हामी सुरु गर्छौँ।
सबैभन्दा पहिला फाइलम प्रोटोजोआ है। ल, तर हामीले फाइलम प्रोटोजोआ सुरु गर्नुभन्दा अगाडि म कहाँबाट सुरु गर्छु भन्दा यहाँ है, सबैभन्दा पहिला मलाई भन त, यहाँ मैले किङडम भन्छु है, मैले काहीँ न काहीँ बुझाए जस्तो पनि तिमीलाई राख्छ होइन। सबैभन्दा हेर त, यो जुन जुलोजी छ, सब्जेक्ट जुलोजी है, सब्जेक्ट जुलोजीमा हामीले के पढ्छौँ? दुईटा किङडम है। सब्जेक्ट जुलोजीमा हामीले दुईटा किङडम पढ्छौँ नि होइन। एउटा किङडम भनेको के होला भन त ल? एउटा किङडम भनेको के हो? प्रोटिस्टा है, प्रोटिस्टा है।
लेखाउनु भएको छ हजुरले।
हो, त्यसमा मैले किङडम प्रोटिस्टा मात्रै लेख्दा हुन्छ, किङडम प्रोटिस्टा मात्रै लेख्दा हुन्छ है। ल, त्यसो भएर त किङडम मैले लेखेँ प्रोटिस्टा भनेर लेखेँ है। ल सुन है, अब सबले सुन। र यो जुन किङडम प्रोटिस्टा भन्छ नि होइन, पहिला हामीले यसको भन्दै जाउँ है। किङडम प्रोटिस्टा भन्ने बित्तिकै the term है, the term protista है। म चाहिँ तिमीलाई पहिला प्रोटिस्टाको मिनिङ दिन्छु अनि फाइलम प्रोटोजोआतिर म जम्प गर्छु है। पहिला हामी किङडम प्रोटिस्टामा जाउँ अनि हामी फाइलम प्रोटोजोआतिर जाउँ है। ल अब सुन है, the term Protista was coined by भन्छ। ल भन त, प्रोटिस्टा टर्म कसले क्वाइन गरेको? त्यो नाम देऊ।
अर्नेस्ट हेकल।
यसलाई के भन्छ? अर्नेस्ट हेकल भन्छ है। त्यसमा प्रोटिस्टा टर्म कोइन गरो ए हेकलले है। ल, अब यो प्रोटिस्टा छ नि होइन, अब यसको मिनिङ के हुन्छ? प्रोटिस्टा भनेको नै ग्रुप अफ युनिसेलुलर, यहाँ है, ग्रुप अफ युनिसेलुलर माइक्रोस्कोपिक है, माइक्रोस्कोपिक एन्ड के भन्छ? युक्यारियोटिक अर्गानिजम है, युक्यारियोटिक के भन्छ? अर्गानिजम है। अनि त्यसपछि हामीले जम्प गर्छौँ होला प्रोटोजोमा है। ल, त्यसो भए group of unicellular microscopic and eukaryotic के भन्छ? अर्गानिजम है। ल, र यो जुन किङडम प्रोटिस्टा छ नि होइन, यसमा जति पनि मेम्बर पर्छ नि होइन, मेम्बर भनेको मोस्टली एक्वाटिक हुन्छ है, मोस्टली एक्वाटिक हुन्छ भने सम are है, केही केही के हुँदो रहेछ भने त प्यारासाइटिक हुन्छ है। धेरै चाहिँ एक्वाटिक हुन्छ तर थोरै के हुन्छ? प्यारासाइटिक पनि हुन्छ है। ल, अब यो किङडम जुन प्रोटिस्टा छ नि होइन, यसमा लोकोमोसन बाई भन्छ है। लोकोमोसनको लागि के हुन्छ? लोकोमोसन मेबी के के हुन्छ भने त कुनैमा फ्लाजेला हुन्छ है, फ्लाजेला हुन्छ है, कुनैमा के हुन्छ? स्युडोपोडिया हुन्छ लोकोमोसनको लागि, कुनैमा स्युडोपोडिया हुन्छ है, र कुनैमा के हुन्छ न त ल सिलिया हुन्छ है, सिलिया हुन्छ। एन्ड इन सम है, इन सम कुनै कुनैमा के हुन्छ? एब्सेन्ट हुन्छ। ल भन मलाई, एब्सेन्ट हुने प्रोटोजोआको क्लासको नाम देऊ त ल।
स्पोरोजोआ।
है, त्यो सिलिया मतलब लोकोमोटरी अर्गानेलै नहुने त्यसको क्लास दिनु पर्दा तिमी के भन्छ? स्पोरोजोआ है। र यो स्पोरोजोन्समा लोकोमोटरी अर्गानेल हुँदैन है। ल, अब तिमीलाई यो जाँचमा एमबिबिएस इन्ट्रान्समा पनि सोधेको छ है, which of the following protozoal class comma that does not bear the locomotory organelle, that is called Sporozoa है। र दिमागमा के छाप भने नि भाइ, यहाँ है, क्लास स्पोरोजोआ छ नि होइन, यसमा दिमागमा के छाप भन्दा सुन है, यहाँ सबै इन्डोपारासाइट हुन्छ है, अल इन्डोपारासाइटिक, सबै इन्डोपारासाइट हुन्छ, अल are parasitic भन्दा पनि यही भयो, अल are इन्डोपारासाइटिक भन्दा पनि यही भयो है। ल, नो कन्ट्राक्टाइल भ्याकुल, यो क्लासमा कन्ट्राक्टाइल भ्याकुल हुँदैन, किन अघि भर्खर तिमीलाई मैले भनेको थिएँ नि भाइ, अघि भर्खर भनेको थिएँ नि, हेर त, यसको कन्ट्राक्टाइल भ्याकुल भनेको फ्रेस वाटर प्रोटोजोनमा हुन्छ भनियो, तर मेराइन एन्ड प्यारासाइटिक प्रोटोजोनमा हुन्न भन्यो नि। अब यसभित्र त सबै प्यारासाइट छ, मतलब यसमा नो कन्ट्राक्टाइल तिमी के भन्छौ? भ्याकुल भन्छौ है। र यो स्पोरोजोमा है, यहाँ के छ? सिङ्गल न्युक्लियस छ है, सिङ्गल के छ न त? न्युक्लियस छ। ल अब हेर है, अब यो जुन किङडम प्रोटिस्टा छ नि होइन, अब ध्यान दिएर सुन है, किङडम प्रोटिस्टाभित्र पनि तिमीले के गर्छौ भन्दा तिनवटा मेजर फाइला हुन्छ है। यहाँ चाहिँ तिमीले तिनवटा मेजर फाइला पढ्छौ, तर त्यो तिनवटा मेजर फाइलाभित्र पनि तिमीले चाहिँ फाइलम प्रोटोजोआ मात्रै पढ्नु पर्दो रहेछ है। तिनवटा मेजर के हुन्छ? फाइला हुन्छ है। हेर त, एउटालाई फाइलम भन्न, एकभन्दा धेरै छ भने त्यसलाई फाइला भन क्या होइन। अब तिनवटा मेजर फाइला हुन्छ। एउटा मेजर फाइलाको नाम के हो? एउटा मेजर फाइलाको नाम फोटोफाइटा भन्छ है, फोटोफाइटा भन्छ है। अब यो फोटोफाइटामा चाहिँ के हुन्छ भन्दा that is called plant like के भन्छ? युनिसेलुलर एल्गी क्या, प्लान्ट लाइक युनिसेलुलर एल्गी अब यो यसबाट क्वेसन आउन्न, तिमीलाई जुलोजी सब्जेक्ट पढिरहेको छ, यसबाट क्वेसन आउन्न, त्यसो हामी यो पढ्दैनौँ है। प्लान्ट लाइक युनिसेलुलर एल्गी र अर्को मेजर फाइला भनेको चाहिँ फङ्गस लाइक है। अर्को चाहिँ के हुन्छ? फङ्गस लाइक है। फङ्गस लाइक के हुन्छ? स्लाइम मोल्ड्स हुन्छ है, स्लाइम मोल्ड्स हुन्छ है। यो पनि हामी पढ्दैनौँ है, यो पनि हामी पढ्दैनौँ है। र अर्को भन त ल, अर्को के हुन्छ? अर्को मेजर फाइला भनेको चाहिँ एनिमल लाइक है। एनिमल लाइक के भन्छ? युनिसेलुलर के भन त? प्रोटोजोआ है। एनिमल लाइक युनिसेलुलर प्रोटोजोआ हो। हामीले यसको बारेमा चाहिँ अब हामी पढ्छौँ है, यसको बारेमा हामी पढ्छौँ, बुझ्यो भाइ? गुड। अब हामीले पढ्छौँ फाइलम प्रोटोजोआको बारेमा। त्यसो भए पहिला हामीले किङडम प्रोटिस्टाको परिचय दियौँ एकचोटि फेरि हेर। किङडम प्रोटिस्टा, अब यो टर्म बायोलोजिस्टको नाम तिमी आफै पढिहाल्छौ, घोक्ने है सबै। ओरिजिन एभोल्युसनमा पनि तिमीले बायोलोजिस्टको नाम घोक्नुपर्छ, यहाँ पनि घोक्ने, यो आफै घोकिहाल्छौ। युनिसेलुलर माइक्रोस्कोप युक्यारियोटिक तिमी पढिहाल्छौ। धेरै एक्वाटिक थोरै प्यारासाइटिक हुन्छ, यहाँ रोगको बारेमा पढ्नुपर्छ है। र लोकोमोसन बाई फ्लाजेला, स्युडोपोडिया, सिलिया र कुनै कुनैमा एब्सेन्ट हुन्छ भन्छौ, त्यो भनेको क्लास स्पोरोजोआ है। यो सबै इन्डोप्यारासाइटिक हो स्पोरोजोआभित्र। ल अब है, अब म